ल है त साथीहरू, हामीहरू चाहिँ बागलुङतर्फतिर लाग्यौँ है त। Finally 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 finally.
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, फाइनल्ली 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 आज चाहिँ म स्कुटी एक्सचेन्ज गर्न जाँदैछु। भनौँ न, यो स्कुटी एक्सचेन्ज गरेर अर्को ल्याउँदैछु होइन। सो अब मैले चाहिँ कति थप्दैछु त होइन, सो म तपाईँहरूलाई चाहिँ पछि भन्दै गरौँ ल। सो अहिले चाहिँ तपाईँहरू कन्टिन्यू वाच गर्नु होला। आजको भ्लग चाहिँ होइन के कस्तो बन्नेछ हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु होला। र स्कुटी चाहिँ कुन मोडल हो, कति मोडलको हो र कुन स्कुटर हो म तपाईँहरूले पछि देखाउँदै जान्छु। अहिले चाहिँ म भन्दिनँ है, अहिले भन्दै गयो भने तपाईँहरूले फेरि पछिको क्लिप्सहरू हेर्नुहुन्न क्या। त्यही भएर चाहिँ ट्याक्क लाएर म कुन स्कुटी ल्याउन जाँदैछु होइन, कुन स्कुटीसँग कुन एक्सचेन्ज गर्दैछु भनेर हजुरहरूले अहिले देख्न सक्नुहुनेछ। त्यसैले हजुरहरूले चाहिँ यो भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु है त। ल है त साथीहरू, हामीहरू चाहिँ बागलुङतर्फतिर लाग्यौँ है त। Finally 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 finally.
जाडो छ।
साथीहरूको भर्खरै नर हिँडेको साथीहरू, यस्तो चिसो चिसो मौसममा चिसो चिसो भइदिरहेको थियो साथीहरू। ल है त साथीहरू, अहिले चाहिँ हामीहरू यो गोल्डन ब्रिजको पुलभन्दा मुनि आइसकेको छौँ होइन। हेर्न सक्नुहुनेछ गोल्डन ब्रिजको पुल। सो हामीहरू चाहिँ यहाँ छौँ। सो अब हामीहरू चाहिँ लाग्छौँ है। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ कालिका मन्दिरमा आइसकेको छौँ, माइकाथानको घुम्टीमा आइसकेको छौँ। हेर्न सक्नुहुनेछ माइकाथानको भ्यू। सो ल है त साथीहरू, अब चाहिँ हामीहरू यहाँबाट लाग्छौँ। फाइनल्ली साथीहरू, अहिले चाहिँ ड्याङ्गा लाएर चाहिँ हामीहरू बागलुङ बजारमा आइसक्यौँ। सो अब चाहिँ म जान्छु डाइरेक्टली सोरुमतिर। ल है त साथीहरू, मैले चाहिँ स्कुटी साथी भनेको चाहिँ ड्याङ्गा लाएर एटिभिएस सोरुममा आयो। एटिभिएस सोरुममा आयो त। ओए यो साइड आइदियो त ल, यता लगाइदियो क्या त। फाइनल्ली साथीहरू, म चाहिँ होइन टिभीएस सोरुममा चाहिँ होइन ड्याङ्गा लाएर चाहिँ हाम्रो छामाको छोरो यानि कि हाम्रो अशोक भाइसँग भेटेँ होइन। र एक प्रकारले भाइ र एक प्रकारले फ्यान पनि भएछन् क्या भाइ होइन, के कसो एकदम।
ठिकै छ।
ल ल, कतिको ऊ छौ त नि एक्साइटेड हो रियलमा र मोबाइलमा भेट्नुमा?
हजुर,
ए कतिको एक्साइटेड छौ त नि अब भनौँ न अब।
धेरै एक्साइटेड, मेरो दाइ फ्यान भेट भएर धेरै खुसी लाग्यो।
ल ल, फेरि उता अरुण सरलाई फेरि जाडो भएको छ अरे। आमा आमा, जाको स्वेटर सरलाई ज्याकेट हुनु त भुत्तौलो हुन्छ नि तँलाई, के कसो
जाडो हुन्छ। अच्छा, भुत्ताउनु भुत्ताउलै लानु त अगाडि जाने, जे चिज पनि भुत्ताउलै लाउनु पर्छ क्या।
भयो हो का हो। अनि अरू भन्नु भाइ?
अरू सब ठिक छ, मलाई धेरै खुसी लाग्यो के दाइ।
हो हो, ल ल, मोबाइलमा देख्दा र होइन त्यही त नि,
हो, मेरो आफ्नै मान्छे त हो नि तपाईँ।
कता के र घर
तिमी हो क्या उता।
मेरो त उता हो क्या छापा
ल एक दिन जाऊँ न तर
जाम लाग्यो, म बोलाउँछु क्या दाइहरूलाई।
एक दिन जाऊँ न घुमाउनु गएर नि तिम्रो गाउँ घुमेको जस्तो ठाउँ छ ल, तिमी हाम्रो गाउँको लागि है।
ए सब सब घुमाइदिन्छु। ल ल।
ल ल, एक दिन आउँछु उतै के अरे जाउँ भयो मसँग, अनि आउँछु। ल है त साथीहरू, मैले चाहिँ तपाईँहरूलाई कुन स्कुटर लाने भनेको थिएँ नि त होइन। सो फाइनल्ली मैले चाहिँ यो स्कुटर लाने भएन सक्नुहुन्छ। यो स्कुटीसँग मैले चाहिँ ड्याङ्गा लाएर त्यो जुन त्यो छ नि, जुन त्यो स्कुटीसँग यो स्कुटी साटेर ल्याएको छु। यसलाई चाहिँ टोटल्ली मैले 15,000 थपेर गरेको। सो यसको अगाडिको भाइजरहरू चाहिँ अलिकति हल्लेको छ, यसलाई कसेर ड्याङडुङ लाएर मेरो नाममा पास गरेर अनि हामीहरू आफ्नो गन्तव्यतिर लाग्छौँ है त। अहिले चाहिँ होइन हामीलाई लास्ट भोक लाएर चाहिँ हेर्न सक्नुहुनेछ, अरुण सरले र मैले चाहिँ ड्याङ्गा लाएर पकौडा तरकारी चाहिँ खाइसक्यौँ। यहाँ सेल थियो, सेल पनि खाइसक्यौँ। अब ड्याङ्गा लाएर अरुण सरले र मैले चाहिँ के खाँदैछ हाम्रो अरुण सर? पकौडा होइन।
अहिले चाहिँ म यातायातमा आएको छु है साथीहरू, बिल बुक पास गर्नलाई, नामसरी गर्नलाई। ल है त साथीहरू, म चाहिँ स्कुटीमा चाहिँ ड्याङडुङ लाएर चाहिँ यहाँ चाहिँ एउटा युट्युबको लोगो राख्नेछु, युट्युबको लोगो सँगसँगै नाम राख्नेछु। त्यसपछि यहाँ पठाओको लोगोसँगै यहाँ नम्बर राख्नेछु है त साथीहरू, स्टिकर टाँस्दैछु भनौँ न। ल है त साथीहरू, म चाहिँ ड्याङ्ग लाएर चाहिँ भनौँ न स्कुटीमा चाहिँ बल्ल फर्स्टमा चाहिँ पठाओको स्टिकर टाँस्दैछु है, हेर्न सक्नुहुनेछ। चाहिँ म ड्याङ्ग लाएर युट्युबको लोगो टाँस्दैछु है, हेर्न सक्नुहुनेछ। युट्युबको लोगो टाँस्दैछु, हेर्न सक्नुहुनेछ। आम्मा लुक्स त बब्बल आयो त यार, ओ my God. ट्याक्क लाएर ह्यान्डलमा चाहिँ होइन ग्रिप थाल्दैछु, हेर्न सक्नुहुनेछ। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन म चाहिँ एक स्कुटी एक्सचेन्ज गरेर आएँ है। सो त्यही हो, अब आजको भ्लग चाहिँ त्यतै इन्ट्रेस्टिङ थिएन होला है। त्यस्तो एउटा कपडा लाएर गएको थिएँ, घर आएर ज्याकेट लाएर भनौँ न त्यस्तो पातलो सर्ट लगाएको थिएँ, आउँदा रात पऱ्यो होइन। रात पर्नुको रिजन किन भने बिल बुक पास गर्नै टाइम लाग्यो क्या, त्यो दिदी आइदिएर टाइम लाग्यो। अनि त्यो दिदीलाई कुद्दा कुद्दा अनि कति 4 बजीतिर पास गर्यो। अनि खाजा खाँदै घर आउँदाखेरि 6 जस्तै समथिङ 6-7 बज्यो होइन। जाडो भएर कटरिएर यार, यो अहिले आएर चाहिँ घर आएर स्वेटर लगाएको छु। सो त्यही हो, अब स्कुटी एक्सचेन्ज गरेर 15,000 थपेको होइन। सो अब 15,000 थपेर नै अब हेरौँ यो स्कुटीले अब कतिको साथ दिन्छ होइन। त्यो स्कुटी पनि राम्रै थियो सुरुमा, एक महिनासम्म राम्रोसँग साथ दियो त्यो स्कुटीले होइन, राम्रै साथ दिएको। पछि टायर पङ्चर हुने, यता के हुने, यता के जाने, के हुने गर्दा गर्दा होइन त्यस्तै भयो, साइलेन्सर भाँचिने, के के भाँचिने गर्दा गर्दा त्यो स्कुटीले अनि धुवा फाल्ने, यस्तै यस्तै धेरै खर्च निकाल्यो। अनि धेरै खर्च निकालिसकेपछि लौ न त साटिदिउँ, अब यसलाई पाल्न सकेन भनेर चाहिँ मैले रिकन्डिसनमा सोरुममा गएर बुझेँ। बुझिसकेपछि आएर अनि त्यसपछि ल 15,000 थपा यो लैजाऊ भने होइन। अब हेरौँ स्कुटीले अब कतिको साथ दिन्छ होइन, अब कतिको दुःख दिन्छ, अब हेरौँ के अरे। अब त्यही हो, खासै आजको भ्लग चाहिँ त्यति इन्ट्रेस्टिङ त थिएन होला होइन, बट अब इन्ट्रेस्टिङ नभए पनि हजुरहरूले माया गरेर हेरिदिनु भएको थियो भने चाहिँ म तपाईँहरूलाई चाहिँ धन्यवाद, यानि कि मनैदेखिबाट धेरै धेरै लाखौँ लाखौँ धन्यवाद दिन चाहन्छु होइन। त्यही हो, अब बनाउने, खर्च गर्ने, चलाउने त हो नि होइन। त्यो स्कुटी ल्याएर पनि पठाउ गरेर त्यति पैसा त ऊ कमाएँ, 65मा किनेको, बनाउने उ गर्दा त्यसको पैसा जति त भनौँ न, अब बनाउनेको त खर्च त पुरै नगरौँ कि, तर स्कुटी ल्याएर चाहिँ 65,000मा किनेको स्कुटी पटक सटक गरेर त्यति त कमाएर नि अझ बढी हाइजेस्टै कमाउला। अब यसलाई 15,000 थपेको होइन, अब 15,000 थपेर ल्याएको, अब पटक सटक गरौँ, अब कतिको ऊ दिन्छ होइन, अब यसले साथ दिन्छ, अब बिक्री कतिको बिग्रिन्छ होइन। अब बिल बुक त अब एक वर्षको रिन्यू पुरा क्लियर छ साथीहरू यसको त हम्मा। ल साथीहरू, आजको भ्लग मन परेमा म त्यति लम्बाएर बोल्न चाहिनँ होइन, आजको भ्लग त्यति इन्ट्रेस्टिङ थिएन होला, मलाई थाहा छ है। र यति नै भन्दै आजको यो भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.